बिष्णु माझीलाई कहिले देख्न पाइएला? आकाशे रङको सामान्य फुलबुट्टी सारीमा सजिएको एउटा उज्यालो अनुहार। यही एउटा तस्बिर छ जसले 20 वर्षदेखि गायिका बिष्णु माझीलाई प्रतिबिम्बित गर्दै आएको छ। उनी कहाँ र कस्तो अवस्थामा होलिन् कसैलाई थाहा छैन, परिवारका सदस्यलाई बाहेक। उनका 10,000 भन्दा बढी गीत सुनेका नेपाली श्रोताहरूले बिष्णु माझी भन्ने बित्तिकै त्यही एउटा फोटो सम्झिन्छन्, गीत सुन्छन्, नाच्छन्, हाँस्छन्, रुन्छन् पनि। बिष्णु माझीको जादुमय सुरिलो आवाजको त सधैँ चर्चा हुन्छ नै, तर त्योभन्दा बढी उनको जिन्दगीका बारेमा चर्चा हुने गर्छ। उनका आवाजले भरिएका गीतहरू जति धेरै चर्चा हुन्छन् त्योभन्दा धेरै उनी भने सधैँ गुमनाम छिन्। कहाँ र कसरी बसेकी छिन् कसैलाई थाहा छैन। सबै उनलाई हेर्न पर्खाइमा पनि छन्। लोकदोहोरी क्षेत्रकी सुपरस्टार गायिका बिष्णु माझीको जादुमय सुरिलो आवाजमा यस वर्षको दशैमा नयाँ गीत पनि आउने भएको छ। उनले दशैं गीत बजारमा ल्याउने तयारी गरेको एक स्रोतले बताएको छ। यता यस वर्षको तीज गीत आइना आमाले निकै चर्चा पायो। हुन त उनको आवाजमा रहेका तीज गीतले एक न एक ऐतिहासिक रेकर्ड कायम गरेकै हुन्छ। ती गीतहरूको सधैँ चर्चा हुन्छ नै। तीजको मुखैमा बजारमा आएको आइना आमा बोलको गीतले युट्युबमा मात्र अहिलेसम्म 16 मिलियनभन्दा धेरै भ्युज कमाएको छ। बिष्णु माझीको आवाजमा आइना आमा यो तीजमा बोलको गीत रिलिज भएको थियो। रिलिज भएको 24 घण्टाभित्रै गीतले 15 लाख भ्युजसहित विस्फोटक ओपनिङ पनि गर्यो। छोटो अवधिमा सर्वाधिक भ्युज पाउने नेपाली गीतको कृतिमान समेत विष्णुले बनाइन्। बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले रचना र सङ्गीत गरेका हुन्। विष्णुले प्राय आफ्नै श्रीमानका गीतहरू गाउने गर्छिन् र अब दशैंका लागि आउन लागेको गीत पनि उनकै श्रीमानले निर्माण गर्न लागेका हुन्। अहिले सोही गीतको तयारी भइरहेको छ। दशैंको घटस्थापनाको आसपासमै गीत बजारमा ल्याउने तयारी छ। विडम्बना बिष्णु माझी गुमनामले गर्दा करोडौँ नेपालीहरू दुखी पनि छन्। कहाँ र कसरी बसेकी छन् भनेर धेरैले प्रश्न पनि गर्छन्। उनी कहाँ कस्तो अवस्थामा होलिन् देख्न मन लागेका कुराहरू चारैतिरबाट सुन्नमा आउँछ। सधैँ एउटै तस्बिर हेरेर बसिरहेका छन्। उनका अधिकांश गीतहरू सदाबहार गीत जस्तै छन्। उनको गीत नआएसम्म तीज नआएको जस्तो लाग्छ। यता सुन्दरमणि अधिकारीले पनि सामाजिक सञ्जालमा पछिल्ला दिनहरूमा निष्क्रिय भएको पाइएको छ। उनले आफ्ना पुराना पोस्टहरू पुरै डिलिट गरेका छन्। आफ्ना फेसबुकमा रहेका साथीहरूलाई अनफलो गरेको पाइएको छ। बिष्णु माझीले हालसम्म 10,000 भन्दा बढी गीत गाइसकेकी छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोग अघि रेडियो टेलिभिजनमा उनका गीतहरू खुबै चल्थे। अहिले प्रविधिको जमानामा उनका गीत थप चर्चामा आइरहेका छन्। उनको गीत ड्राइभर दाई, बटौलीको बस, भैँसी पालेर धेरै चर्चा पाए। नहेर्नु लुकेर कसलाई सोध्ने होला, सानो कहाँ छौ, धरती कुनको, शीतल दिने पिपल समी छ, लालुपाते नुग्यौ भुइँतिर, मै छोरी सलल, नजाऊ है सानो पँधेरीमा, त्यो मन रुन्न होला र धेरै नै चल्यो। पूर्वको मेचिनी हाम्रै हो लोकलयको राष्ट्रिय गीत खुब चल्यो। घामले नि पोलिदियो, डाँडै फुर्के सल्ले, हरे शिवराम, रुमाल हल्लाई हल्लाई मुटु जलाई, भेटै हुन्न होला र लगायतका गीत पनि सर्वाधिक चर्चामा आए। सालको पात टपरी हुने, लालुमै बोकेझार पिलालु, झुम्का झलक्कै, साइलो, चरी जेलैमा लगायतका गीतहरू उनका सर्वाधिक लोकप्रिय छन्। अब कुरा गरौँ कस्तो थियो होला उनको बाल्यकाल। स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरियाघाट हो बिष्णु माझीको जन्मघर। सन् 1986मा जन्मिएकी उनका एक दाई र एक बहिनी छन्। उनका दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्षअघि मात्र उनका बुबा आमा दुवैको मृत्यु भएको थियो। सानैदेखि गाउँघर स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन्। स्वर सुरिलो र मिठो थियो, तर विष्णुको घरको आर्थिक अवस्था भने एकदमै कमजोर। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न पाइनन् उनले। मिठो गाउने भएकाले बिष्णु 13 वर्षको उमेरदेखि लोकगीत प्रतियोगिताहरूमा भाग लिन थालेकी थिइन्। सुन्दरमणिको भेट 2061 सालमा लेकालीले पाल्पा उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन पुगेका थिए। प्रतियोगितामा बिष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। यता गायिका बिष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा आवाज पनि उठेको छ। काङ्ग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग पनि गरेका थिए। संसद बैठकमा उनले भनेका थिए, मैले देख्छु बिष्णु माझीलाई, उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। उनले यो माग राखेर आफूले गायिका बिष्णु माझीको अधिकार हनन नगरेको समेत बताए। उनले बिष्णु माझीले ल्याएको चर्चित गीत आइना आमाको तीज गीतको बारेमा संसदमै प्रशंसा गरे। नेपाली समाज, नेपाली संस्कृति झल्काएको सांसद भण्डारीको भनाइ थियो। यता मोडल ललिता पौडेल, जुन हामीले आइना आमा बोलको तीज गीतमा पनि देख्यौँ, उनी पनि गुमनाम जस्तै छिन्। ललिता पौडेल पछिल्लो समय सामाजिक सञ्जालबाट निष्क्रिय नै छिन्। चरी जेलैमा गीतमा अभिनय गरेपछि थप चर्चामा आएकी उनी सुन्दरमणि अधिकारीका बाहेक अरू कुनै कलाकारका गीतमा पनि देखिएकी छैनन्। उनी कुनै समयकी गायिका पनि थिइन्। गायक मौसम गुरुङका साथमा आधार जजन गीतमा आवाज पनि दिएकी छन्। साथमा केही चर्चित गीतमा पनि उनको अभिनय थियो। उनले अभिनय गरेका गीतहरू पनि धेरै हिट थिए। उनी गुल्मी तमघासकी हुन्। उनी पनि जसरी बिष्णु माझी लामो समयदेखि आफूलाई सार्वजनिक जीवनबाट लुकाउँदै आएकी छन्, जहाँ उनको मात्र वर्षमा एक दुई बाहेक आवाज सुन्न सकिन्छ, त्यसै गरी नै ललिता पौडेलको पनि सुन्दरमणि अधिकारीका बाहेकका गीतमा न अनुहार देखिएको छ न आवाज नै सुनिएको छ। उनी कतै सार्वजनिक रूपमा देखिएकी छैनन्, न उनी मिडियामा आएकी छन्। उनलाई पुराना नम्बरमा कतै सम्पर्क गर्दा पनि भेटाउन सकिएको छैन। यति बेला करोडौँ नेपालीहरू बिष्णु माझीको आवाजलाई सुनिरहँदा अब उनलाई पनि प्रत्यक्ष हेर्न निकै आतुर छन्।